गौतमबुद्ध सामुदायिक मुटु अस्पताल बुटवलले कपिलवस्तुको वाणगंगा नगरपालिकाको बनगाईसम्म निःशुल्क बस सञ्चालन गर्ने भएको छ। लकडाउनका कारण सवारी साधन नचल्दा मृगौलाको डायलाइसिस गर्नुपर्ने बिरामी समस्यामा परेपछि अस्पतालले निःशुल्क बस सञ्चालन गर्न लागेको हो। विगत 2 वर्षदेखि नवलपरासीको बर्दघाट र तिलोत्तमाको मणिग्रामसम्म दैनिक निःशुल्क बस सेवा सञ्चालन गर्दै आएको अस्पतालले बिहिबारदेखि कपिलवस्तुको बनगाईसम्म निःशुल्क बस सञ्चालन गर्ने भएको हो। नियमित रूपमा मृगौलाको डायलाइसिस गर्न आउने कतिपय बिरामीहरू लकडाउनको कारण महँगो भाडा तिरेर एम्बुलेन्स मार्फत अस्पताल आउनुपर्ने र कतिपय बुटवलमै कोठा भाडा लिएर बस्न बाध्य भएको अवस्थालाई मध्यनजर गरी उनीहरूको सुविधाका लागि निःशुल्क बस सेवा सञ्चालन गर्न लागि अस्पतालका अध्यक्ष एजाज आलमले बताउनुभयो। हप्तामा 2 पटक डायलाइसिस गराउनु पर्ने भए पनि कपिलवस्तुका कतिपय बिरामी लकडाउनका कारण अस्पतालमा बस्न बाध्य भएपछि अस्पतालले बस सञ्चालन गर्न लागेको हो। अधिकांश बिरामीहरू हप्तामा 2 दिन मृगौला डायलाइसिस गर्नुपर्ने अवस्था भएकोले बिहिबार र सोमबार हप्ताको 2 दिन कपिलवस्तुको कोइली बनगाईसम्म बस सञ्चालन गर्न लागि अस्पतालका अध्यक्ष आलमले जानकारी गराउनुभयो। बिहिबार र सोमबार बिहान 9 बजे बनगाईबाट बस छुट्ने भएकोले 9 बजेभित्र सडकमा आइपुग्न अस्पतालले बिरामीहरूलाई आग्रह गरेको छ। हाल फरक फरक दिनमा डायलाइसिस गराउँदै आएकोमा सो क्षेत्रका बिरामीहरूको समय बिहिबार र सोमबार मिलाएर भए पनि सेवा दिन लागि अध्यक्ष आलमले जानकारी दिनुभयो। डायलाइसिसको लागि बिहान अस्पताल ल्याएका बिरामीहरूलाई डायलाइसिस गरिसकेपछि साँझ 4 बजे बनगाईसम्म नै छोड्ने व्यवस्था अस्पतालले मिलाएको छ। कपिलवस्तुसम्म बस सेवा सञ्चालन हुने भएपछि बुटवलदेखि पश्चिम सैना मैना, सालझण्डी, रुद्रपुर समेतका सबै बिरामीहरूलाई समेत राहत मिल्नेछ। हाल बुटवलदेखि पश्चिम कपिलवस्तुसम्मका 64 जना बिरामी नियमित डायलाइसिसको लागि गौतमबुद्ध सामुदायिक मुटु अस्पतालमा आउने गरेको अस्पतालले जनाएको छ।